छुटेको पार्ट हामी फेरि रिकभर गर्छौँ। यो युनिट 3, यो बेसिक फर्मुला छ। युनिट 3 भनेको हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने छ। यो चाहिँ हाम्रो measure of central tendency, measure of central tendency भन्ने हुन्छ। अब यो हाम्रो अलिक बेसिक पार्ट हुन्छ। Central of major tendency, major tendency भनेको चाहिँ हाम्रो सिङ्गल भेल्यु, यो सबै डाटालाई प्रतिनिधित्व गर्ने, रिप्रेजेन्टेसन गर्ने एउटा सिङ्गल भेल्युलाई चाहिँ हाम्रो सेन्ट्रल भेल्यु भनिन्छ है। अब यो अन्तर्गत चाहिँ हाम्रो ठ्याक्कै पढ्ने भने चाहिँ के पढ्ने भन्दाखेरि सुरु हाम्रो यसलाई मिन पढ्ने, अनि त्यसपछि मिडियन पढ्ने। यो मिडियन अन्तर्गतमै हामीहरूले यसलाई क्वार्टर्स पनि पढ्छौँ, यो क्वार्टर्स पढ्छौँ, पर्सेन्टाइल पनि यिनै पढ्छौँ, किनभने योसँग मिल्ने ग्रुप हो। अनि त्यस कारणले मिडियन पढेपछि क्वार्टर्स पनि पढ्छौँ, पर्सेन्टाइल पनि पढ्छौँ। तर एक्जाममा धेरै सोधिने चाहिँ प्रायः जसो पर्सेन्टाइल सोधिरहेको छ। अनि त्यस पछाडि हामीले यहाँबाट गर्ने चाहिँ अनि मोडलाई गर्छौँ, हामीले यहाँ यो मोडलाई हामी गर्छौँ। अब यहाँनिर यो कि हाम्रो टेक्स्ट बुकहरूले यहाँ ज्योमेट्रिकहरू, हार्मोनिकहरू दिएको भए पनि तिनीहरू त्यस्तो आइरहेको छैन होइन। त्यस कारणले हामीले यहाँ मिन, मोड अनि यो मिन, मिडियन, मोड, मिडियनलाई एमडी पनि लेखिन्छ। अनि यो मिडियन अन्तर्गत क्वार्टर्स अनि पर्सेन्टाइलहरूको बारेमा हामी छलफल गर्छौँ। यिनीहरू चाहिँ हाम्रो युनिट 4, 5 मा पनि युज हुन्छ र यो प्रायः जसो मिक्स गरेर पनि क्वेसन चाहिँ सोधिरहेको छ है। अब सबैभन्दा यसलाई हामीले मिन, अब यसलाई एभरेज पनि भन्ने चाहिँ गर्छ है, एभरेज पनि भन्नु चाहिँ गर्छ। तर अब एभरेज भन्नाले अरूलाई पनि कुरा चाहिँ बुझिन्छ, तर मिन भनेको एभरेज पनि भन्छ, यसलाई अर्थमेटिक मिन पनि भन्छ होइन, अर्को भाषामा यसलाई अर्थमेटिक मिन पनि भन्छ। अब यो मिन चाहिँ एकदम सिम्पल हो। मिनको मिनिङ चाहिँ के हो भने सबै नम्बरहरूलाई, सबै डेटालाई बराबर भागमा विभाजन गर्नु भन्ने अर्थ लाग्छ। मिनले चाहिँ के गर्छ, सबै जति पनि डेटाहरू छन् त्यो डेटाहरू चाहिँ बराबर भागमा लगाउँदाखेरि चाहिँ कति कति हुन्छन् भन्ने हेर्छ यसले चाहिँ। त्यो चाहिँ मिन हो। मिनले जहिले पनि हामीले के गर्छौँ भने जस्तै फर सिम्पल एक्जाम्पल है त, 3 4 जस्तै अब यसलाई हामीले 5, अब यसलाई चाहिँ यसको चाहिँ हामीले मिन निकाल्नु पर्यो भने 3 4 5लाई जोडेर यसलाई 3ले भाग गर्छौँ। अनि यो चाहिँ कति हुन्छ, 12 का मुनि 3 अनि 4। यो 4 चाहिँ के हो भन्दाखेरि यो डेटालाई बराबर चार चारवटाको दरले बाँड्न सकिन्छ क्या। जस्तै यो 5ले 1 यता दियो भने त 5ले यता दियो भने त यो पनि 4, यो पनि 4, यो पनि 4 हो क्या। यसरी डेटाहरू बराबर हुने गरिकन विभाजन गर्नु चाहिँ मिन हो क्या। यो चाहिँ मिन हो। जस्तो हामीले खानेकुराहरू बाँड्दाखेरि होइन बराबर हुने गरिकन बाँड्नु त्यो चाहिँ मिन हो क्या। त्यस कारणले त्यो डेटाहरूलाई बराबर भागमा बाँड्न चाहिँ हाम्रो मिन हुन्छ है। अब यस पछाडि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो डाटा सिरिज चाहिँ कस्तो हुन्छ भने नि, यो डाटा सिरिज भनौँ न होइन। अब यो जम्मा हामीसँग कति हुन्छ भन्दाखेरि यो टिप्दै जाउँ है, यो हेर्दै पनि जाउँ। नम्बर 1 मा हाम्रो के हुन्छ भन्दाखेरि इन्डिभिजुअल, यो त्यति युज हुँदैन तर कहिले कहिले युज हुन्छ इन्डिभिजुअल सिरिज है। यो इन्डिभिजुअल चाहिँ एक एकवटा आउँछ क्या, 1 कमा कमा भएर आउँछ क्या यसरी होइन, कमा कमा आएको हुन्छ। जस्तै यो 5 नम्बर समय पनि गरेर पढ्नु पर्ने हुन्छ होइन। अनि यति बेलाको हाम्रो मिन एक्स बार चाहिँ कसरी निकाल्नु पर्छ भने सिग्मा एक्स बाई एन भएर आउँछ क्या। सिग्मा एक्स भनेको यो सबैलाई जोड्नु अनि सङ्ख्याले भाग गर्नु, यो चाहिँ इन्डिभिजुअल हुँदाखेरि त्यस्तो हुन्छ है। अब अर्को हुन्छ हामीसँग डिस्क्रिट भन्ने हुन्छ क्या, डिस्क्रिट सिरिज भन्ने हुन्छ। अब यो डिस्क्रिट सिरिज चाहिँ टेबल चाहिँ हुन्छ होइन, तर क्लास इन्टरभल चाहिँ हुँदैन। जस्तै 10, 20, 30 होइन, यस खालको टेबल चाहिँ हुन्छ तर यसको क्लास इन्टरभल चाहिँ हुँदैन। त्यसको नाम चाहिँ डिस्क्रिट हो। जब हामीले डेटाहरू चाहिँ पोइन्टमा आउँदैनन्, एकदम फिक्स नम्बरमा मात्रै हुन्छन् भने हामी डिस्क्रिट सिरिजबाट त निकाल्छौँ क्या। अनि यति बेलाको हाम्रो मिन चाहिँ कस्तो हुन्छ भने यहाँ त एफ पनि आयो नि त, सिग्मा एफएक्स बाई एन भएर आयो क्या, सिग्मा एफएक्स बाई एन आयो। अब यसमा हाम्रो इन्डिभिजुअल कमा कमा आयो भने चाहिँ सिग्मा एक्स बाई एन, अनि कमा अब जस्तो टेबल छ तर क्लास इन्टरभल छैन भने चाहिँ सिग्मा एफएक्स बाई एन हैन। अब यिनीहरूको युज कमै छ हामीसँग, तर अब 5 नम्बरसम्मतिर कहिले कहिले हाम्रो मिडियनतिर प्रयोग हुन सक्छ। अब हामीलाई एकदमै युज हुने चाहिँ यसको हो, जस्तै यसलाई हामीले कन्टिन्युस सिरिज है, कन्टिन्युस सिरिज चाहिँ यस्तो प्रकारको यस्तो हुन्छ नि त। यहाँ त जस्तो 0 देखि 10, 10 देखि 20 हैन, यस्तो टाइपको हुन्छ है। अब यो कहिले 10 को फरकमा, कहिले 5 को फरकमा, कहिले 20 को फरकमा यस्तो टाइपको चाहिँ हुन्छ है। ल यसलाई के अब यस्तो भइसके पछाडि हाम्रो अनि यसको चाहिँ हाम्रो कस्तो हुन्छ नि, अब यसको पनि हामीले मिन चाहिँ निकाल्नु पर्छ, तर यसको मिड भेल्युलाई हामीले एक्स नै मान्छौँ क्या। यसको पनि मिड भेल्युलाई हामी चाहिँ यसलाई पनि एक्स नै मान्छौँ। अब स्कुल लेभल चाहिँ मिड भेल्युलाई हामीले एम मानेको, यसलाई पनि हामीले मिड भेल्युलाई एक्स मान्दाखेरि चाहिँ समेसन एफएक्स बाई एन नै हुन्छ क्या। हामीले यसको मिड भेल्युलाई चाहिँ एक्स मानिदियो भने चाहिँ समेसन एफएक्स बाई एन हुन्छ। अनि त्यस कारणले यो चाहिँ डेटै भइहाल्यो र यो कन्टिन्युस सिरिज हुँदाखेरि पनि हामीले यसको मिड भेल्यु भनेको जस्तो 0 देखि 10 लाई जोडेर 2 ले भाग गर्दा 5 आउँछ, यसको मिड भेल्युको 15, त्यसलाई चाहिँ हामीले एक्सले नै सङ्केत गर्दाखेरि चाहिँ यसरी देखा पर्छ है। अब हामीले यसरी यसको मिन पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ, मतलब हामीले चाहिँ ठुल्ठुलो डेटाहरू भइरहेको हुन्छ होइन। अनि यो चाहिँ अब यसलाई हामी के गर्छौँ भने यसलाई स्टेप डाउन गर्छौँ यसलाई है। अब यसलाई हामीले स्टेप डाउन पनि भन्छ, अनि यसलाई डेभिएसन मेथड पनि भनौँ न होइन। यसलाई डेभिएसन त्यो आफूले मात्रै त्यहाँ कुरा बुझ्ने हो। डेभिएसन भनेको त्यसलाई कुनै मानबाट घटाएर लाने, स्टेप डाउन गर्ने भनेको। यसलाई चाहिँ हामी के गर्छौँ त भने नि डी ड्यासको मान निकाल्छौँ क्या। डी ड्यास भनेको x minus a by h हुन्छ, अनि यो ए भनेको चाहिँ एजम मिन, एजम मिन भनेको त्यो लिस्टमा भएको कुनै एउटा मानलाई लिने होइन, बिजोडी भने बिचको, अब त्यहाँ त जोडी भने त तलमाथि पर्न सक्छ। अनि एच भनेको चाहिँ क्लास साइज। अब यो कहिले 10 को फरकमा होला, कहिले 5 कोमा होला, कहिले 20 कोमा होला होइन। त्यस प्रकारले यसरी गर्यो भने चाहिँ हाम्रो के हुन्छ, यो डाटा सट्टै घट्छ। यसलाई एबाट घटाइदिएपछि यो डाटा चाहिँ घट्छ र सानो भएर आउँछ क्या। अब यो अब डी ड्यास त अब -3 -2 1 2 3 भएर आउँछ क्या, सानो घटेर आउँछ। अनि त्यस पछाडि यसको मिन चाहिँ कसरी निकाल्नुपर्छ भने नि एलाई घटाएको हुनाले एलाई जोड्नुपर्छ होइन, अनि summation FD dash by N अनि मल्टिप्लाई एच गर्नुपर्छ क्या यो। अब एक्स बार बराबर A plus summation FD dash by N multiply H। अब हामीले यो अप्ठ्यारो लागेको भए पनि हामीले यो चाहिँ एकाइ 4 र 5 गर्नुपर्छ क्या। यस्तै टाइपको चाहिँ हामीले गर्दै लानुपर्ने हुन्छ। जस्तो अब यो अहिले चाहिँ हामीले मिन निकाल्यौँ, अनि यताको स्ट्यान्डर्ड डेभिएसनहरूबाट चाहिँ यता त गर्दै जानुपर्छ। स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउँदा अनि त्यसपछि स्कुनेसहरूबाट गर्दा यस्तै टाइपकोबाट गर्दै लानुपर्ने हुन्छ हामीले। त्यस कारणले यो चाहिँ हाम्रो कन्टिन्युस सिरिजसम्म चाहिँ त्यस्तो लगाउने। अब हामीले झट्टै हेर्दा यो अप्ठ्यारो लागेको भए पनि यो रुल चाहिँ हामीले त्यो लगाउनै पर्छ, होइन त हामीले ठुल्ठुलो नम्बर भएर आउँछ, किनभने अब हामी मिन मात्रै पत्ता लगाउँदा भन्दै भन्दैन अहिले त। अनि त्यसो भए मिन पनि निकाल्नु पर्ने हुन्छ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्छ, धेरै निकाल्नु पर्छ यो त। त्यसो हुनाले यो टेक्निक चाहिँ हामीलाई सजिलो हुन्छ है। अब हामीले यो सर्टकटबाट मिन निकाल्ने टेक्निक सिकेपछि अब हामीले कम्बाइन्ड मिन निकाल्न जान्नुपर्छ। कम्बाइन्ड मिन, अब यो कम्बाइन्ड मिन थाहा पाउने चाहिँ अफ अलले पनि थाहा पाइन्छ, अनि टेकेन टुगेदर होइन, टेकेन टुगेदर पनि आउनु चाहिँ सक्छ क्या होइन।
अब कम्बाइन मिन भन्न सकि नै हाल्यो। जस्तो find the mean of all the factories, अझ workers, of all the students, यसरी भयो भने जब हामीलाई दुईटा स्कुल दियो, दुईटा फ्याक्ट्री, दुईटा कम्पनी दियो, अनि of all the workers, of all the students भन त सबैको भनेपछि त त्यो त कम्बाइन परिहाल्छ। टेकन टुगेदर भन्दा पनि सबै परिहाल्छ होइन। अनि त्यसो बेला चाहिँ अब हामीले x1 2 गर्नु पर्यो होइन। अनि पछि यसलाई हामीले n1 dot x1 को बार अनि n2 dot x2 को बार का मुनि n1 plus n2, दुईटा छ भने अब यो तिनटा पनि हुनसक्छ। 1 2 3 भयो भने यस्तो हुन्छ, यसलाई n1 multiply x1 को बार अनि n2 multiply x2 को बार अनि यसलाई n3 multiply x3 को बार का मुनि n1 plus n2 plus n3 हैन। अब दुईटा माथि छ भने n1 multiply x1 को बार plus n2 multiply x2 को बार का मुनि n1 plus n2। अब तिनटा छ भने n1 dot x1 को बार plus n2 multiply x2 को बार plus n3 multiply x3 को बार भइहाल्यो अनि n1 plus n2 plus n3 भयो। अब हाम्रो मिनको सबै यति हुन्छ कि। अनि अब यसपछि हामीसँग आउँछ मिडियन। अब मिडियन चाहिँ एक्ज्याक्टली के हो भन्दाखेरि यसले चाहिँ बराबर पार्दैन, यसले बराबर सङ्ख्या चाहिँ पार्छ, तर यसले के गर्छ भन्दाखेरि सम्पूर्ण आइटम्सहरूलाई बराबर चाहिँ यसले पार्दैन। जस्तो अहिले हाम्रो मिनले चाहिँ सबैले चार चारवटा, सबैले पाँच पाँचवटा त्यसरी पार्थ्यो। यसले चाहिँ के गर्छ भने विभाजन चाहिँ गर्छ होइन, नम्बर चाहिँ बराबर पार्छ, तर त्यसको एमाउन्टहरू बराबर चाहिँ पार्दैन। जस्तै उदाहरणको लागि 1 2 3 4 5 होइन। अब यसको हामीले मिडियन निकाल्नु पर्यो भने यसको मिडियन चाहिँ 3 हुन्छ होइन, 3 हुन्छ। किनभने 3 यस्तो नम्बर हो, यसले अगाडि पनि दुईटा पार्यो, पछाडि पनि दुईटा पार्यो, बराबर दुई भागमा बाँड्यो क्या, यसले दुई भागमा बाँड्यो, तर यसको भेल्यु ठुलो सानो चाहिँ यसले हामीले त्यो हेर्दैनौँ। जस्तै यहाँ 1 2 4 5 चाहिँ हामी हेर्दैनौँ, 1 2 1 2 भनेपछि यो 3 भन्दा अगाडि पनि दुईवटा, पछाडि पनि दुईवटा, यसको सङ्ख्या मात्रै हेरिन्छ, यसमा भेल्यु काउन्ट हुँदैन। मिनले चाहिँ भेल्यु नै काउन्ट गरिदिन्छ होइन, बराबर पारिदिन्छ, तर मिडियनले चाहिँ के गर्छ भने यसले दुई भागमा बाँड्छ, मात्र दुई भागमा बाँड्छ, यसले भेल्युले वास्ता गर्दैन, नम्बरले वास्ता गर्छ। नम्बर चाहिँ बराबर हुने गरिकन दुई भागमा बाँड्ने चाहिँ मिडियन हो, तर त्यसको भेल्यु नै बराबर हुने गरिकन सबैले बाँड्ने चाहिँ मिन हो। त्यस कारणले मिडियनले चाहिँ मात्र त्यो नम्बरहरूलाई छुट्याउँछ, ठुलो सानो भन्ने चाहिँ यसले चाहिँ केही वास्ता गर्दैन है। अब यसमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि विशेष गरेर अब हाम्रो पछि 5 नम्बर समरीमा आउनु सक्छ होइन। जस्तो त्यहाँनिर छलफल गर्छौँ हामी होइन, जस्तो यहाँनिर इन्डिभिजुअल र डिस्क्रिट यो दुईटैमा यसको के हुन्छ भने अब मिडियन चाहिँ कहाँ पर्छ भन्दाखेरि मिडियन चाहिँ n plus 1 by 2 मा पर्छ क्या, यसमा पर्छ। इन्डिभिजुअलमा पनि n plus 1 by 2 नै हुन्छ, डिस्क्रिटमा पनि n plus 1 by 2 नै हुन्छ। यो झुकिनु चाहिँ हुँदैन। अनि कन्टिन्युसमा फेरि त्यस्तो हुँदैन। अनि यो कन्टिन्युस सिरिज भयो भने चाहिँ अघि मैले भनिहालेँ होइन, कन्टिन्युस भनेको चाहिँ अब 0 10 होइन, 10 20 1 2 यस्तो छ भने चाहिँ यसमा चाहिँ अलिकति यसको चाहिँ के हुन्छ भने फरक हुन्छ है। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने मिडियन कहाँ पर्छ भनौँ भने एमडी पर्ने स्थान चाहिँ n by 2 हुन्छ, यहाँ प्लस 1 हुँदैन, यहाँ चाहिँ प्लस 1 लेख्यो भने रङ हुन्छ। त्यसले कन्टिन्युस सिरिजमा चाहिँ n by 2 मात्रै हुन्छ, प्लस 1 हुँदैन। इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ प्लस 1 चाहिँ हुन्छ है। यो चाहिँ अब त्यस्तो प्रकारले चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो के हुन्छ भने नि अब कन्टिन्युस सिरिजमा चाहिँ अनि यसको मिडियन चाहिँ फर्मुला लगाउनु पर्छ, एल प्लस यसरी है n by 2 minus F by F multiply H.
अब यहाँ चाहिँ हाम्रो यस्तै फर्मुला लाग्छ। इन्डिभिजुअल र डिस्क्रिटमा चाहिँ यो डाइरेक्ट मान आउने हुन्छ, n plus 1 by 2 हुन्छ। यसको बाँकी छलफल 5 नम्बर समरीमा म गर्छु एकै 5मा। कन्टिन्युस सिरिजमा चाहिँ 0 10 10 20 यस्तो आयो भने चाहिँ मिडियन कहाँ पर्छ भन्दा n/2, अनि यसको क्लास थाहा हुन्छ अनि कहाँ पर्छ भनेर। अनि मिडियन चाहिँ L plus n by 2 minus CF by F multiply H हुन्छ। योबाट फर्मुला निकालिन्छ है। जस्तो अब एउटा म मिडियन निकाल्दैछु, तर फाइन्ड मिडियन अब यस्तै त नआउला, तर पनि अब हैन एउटा मिडियन कसरी निकाल्ने भन्ने कुरा यहाँ म एउटा बताउँदैछु। जस्तै अब 0 देखि 10, जस्तो 10 देखि 20, 20 देखि 30, 30 टु 40 र 40 टु 50। र मैले अब यहाँ 7 8 6 4 मैले 5 राखेँ है। अब यो फाइन्ड the median भन्यो, यहाँबाट हामीले मिडियन निकाल्नु पर्नेछ भने यो मिडियन हामी कसरी पत्ता लगाउँछौँ। यो मिडियन आएपछि क्वार्टर र पर्सेन्टाइल एउटै हुन्छ, यो एकैचोटि मिल्छ पनि। त्यसकारण पहिला हामीले मिडियन निकालौँ। अब हामीले सिएफ टेबल बनाउनु पर्छ। सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी टेबल, जो भनेको जोड्दै लाने यसको फ्रिक्वेन्सी भनेको है। अब यसको लागि त एकदम सजिलो हुन्छ, एक्स अनि यहाँ एफ अनि यहाँनिर सिएफ हामीले राख्नुपर्छ यसरी। यसको तिनवटा माथि हुन्छ, जहिले यसको मिड भेल्यु केही निकाल्नु पर्दैन। 0 टु 10 अनि 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 है, यस्तो छ। अब यसको फ्रिक्वेन्सी 7 8 6 4 अनि 5, 7 8 6 4 अनि 5 छ। अब सिएफ भनेको चाहिँ पहिला यो 7लाई लानु पर्यो अनि यसलाई प्लस 7 plus 8 15, 15 plus 6 21, 21 plus 4 25, 25 plus 5 30, 30 भयो। यसको एन को मान चाहिँ 30 भयो। यसलाई चाहिँ यसरी जोड्दै लानु पर्यो। सुरुमा 7, 7मा 8 जोड्दा 15, 15 6 21, 4 25, 5 30 भयो। अब यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि छोट मिडियनलाई एमडी लेखिन्छ है। अब मिडियन कहाँ पर्छ भन्दाखेरि हाम्रो फर्मुला n/2 अनि 30/2 भनेपछि यसलाई भाग गर्दाखेरि 15 औं पदमा पर्छ, 15मा पर्छ। अनि अब हेर्दाखेरि हाम्रो यहाँ ठ्याक्कै 15 छ भने त्यही नै हामीले राख्नुपर्छ। जस्तै यहाँ हाम्रो 15 छ, यहाँ पनि ठ्याक्कै 15 छ भनेपछि यो हाम्रो एन्सर 10 देखि 20मा पर्छ है, 10 देखि 20मा पर्छ। लेखिनुहुन्छ, उल्टा लेखिन्छ। अब यसरी ठ्याक्कै पर्यो भने अब यहाँ पनि 15, यहाँ पनि 15 ठ्याक्कै पर्यो भने चाहिँ यसको एन्सर चाहिँ 20 आउँछ क्या। यसको एन्सर चाहिँ यो 20 आउँछ, तर हिसाब त गर्नु पर्यो होइन। जस्तो L plus n by 2 minus CF F multiply H. अब हाम्रो यहाँ के के हुन्छ भने अब हाम्रो एन्सर यहाँ पर्यो भनेपछि यो 10 चाहिँ एल अनि यो 8 भनेको एफ अनि सिएफ चाहिँ एक स्टेप माथि जान्छ है। हाम्रो एन्सर यहाँ परेको हुनाले यो एल, यो 10 एल, यो एफ, सिएफ चाहिँ 7। अब एन्सर ई परेको थियो भने एल 0, एफ 7, सिएफ चाहिँ 0 हुन्थ्यो होइन। हाम्रो एन्सर यो लाइनमा परेको थियो भने त यसको सिएफ त अङ्क छैन, 0 राख्नुपर्छ। त्यस कारणले एल भनेको 10, एन बाई 2 भनेको 15, सिएफ भनेको 7, एफ भनेको 8 अनि यसको फरक छ नि यो भनेको 10 राख्नु पर्यो। अब हामीले क्यालकुलेटर युज गर्दाखेरि जस्तै जुनै लगे हुन्छ, जस्तै एसी अब पहिला 15 माइनस 7 बराबर गुणा 10 बराबर भागा 8 बराबर प्लस 10 भनेपछि हाम्रो 20 आयो है, 20 आयो कि हाम्रो यो चाहिँ हाम्रो मिडियन चाहिँ 20 आयो। अब माथि हाम्रो 1000 थियो, लाख थियो, त्यस्तै मार्क्स थियो भने त्यही अनुसार लेख्नु, हाम्रो एकाइ अनुसार लेख्नुपर्छ। 1000, अब त्यस्तै मिलियन, यस्तो 100 थियो भने लेख्नु पर्थ्यो, नत्र अब छैन भने यसलाई यतिकै छाड्नु पर्ने हुन्छ। मिडियन चाहिँ यसरी निकाल्छ। अब हामीले यो दुईटा कुरा गरौँ। क्वार्टाइल्स भनेको यसले डाटालाई चार भागमा बाँड्छ क्या, यो डाटालाई बराबर चार भागमा बाँड्छ। अनि त्यस कारणले यसलाई Q1 लेख्छ, यसलाई Q2 लेख्छ, यसलाई चाहिँ Q3 भनेर लेख्छ क्या। अनि यसलाई चार भागमा बाँड्ने काम चाहिँ गर्छ है। अनि त्यसपछि यो Q1 को नाम चाहिँ धेरै खालको हुन्छ, जस्तै यसलाई लोवेर पनि भन्छ, कसैले कसैले फर्स्ट क्वार्टल पनि भन्छ हैन, फर्स्ट क्वार्टल अङ्ग्रेजीमा यतातिर सिधै सङ्केत Q1, lower quarter भन्दा पनि छ, फर्स्ट क्वार्टल पनि हुन्छ। यसलाई चाहिँ अब बिलो 25% भन्दा पनि हुन्छ हैन। बिलो 25% भनेको यो बराबर भएपछि यो 25 25 25 25 हुन्छ, 25 चौको 100 हुन्छ। बिलो 25% भन्दा पनि Q1 नै पर्छ। Q3 चाहिँ अब लोवर भनेपछि अप्पर अथवा थर्ड क्वार्टल, यसलाई चाहिँ अब एभब 25%, किनभने यो चाहिँ यतातिर पर्छ नि त, त्यस कारण यसको नाम चाहिँ त्यो हुन्छ क्या। Q1 भनेको लोवर फर्स्ट क्वार्टल पनि हुन्छ, Q3 भनेको अप्पर अथवा थर्ड क्वार्टल पनि भन्ने चाहिँ हुन्छ क्या यसको। अब यसको खास युज चाहिँ हाम्रो युनिट 5 मा 5 नम्बर समरी निकाल्दाखेरि चाहिँ गर्नुपर्छ, 5 नम्बर समरीमा गर्नुपर्छ है। अनि यो पनि अब हाम्रो इन्डिभिजुअल र डिस्क्रिट यो दुईटैमा चाहिँ हाम्रो कसरी आउँछ भने Q1 equal to n plus 1 by 4 हुन्छ, अनि Q3 भनेको चाहिँ 3n plus 1 by 4 हुन्छ। यो डिस्क्रिट र इन्डिभिजुअलमा चाहिँ यो मान राखेर डाइरेक्ट मान आउने हुन्छ है। तर अब कन्टिन्युसमा चाहिँ अघिको जस्तै गर्नुपर्छ। यो कन्टिन्युस सिरिज आयो भने चाहिँ हाम्रो कस्तो भने अघिको जस्तै गर्नुपर्छ। जस्तो अब फेरि यो चेन्ज हुन्छ, N1 भनेको चाहिँ Q1 भनेको चाहिँ n by 4 मात्रै हुन्छ, यहाँ प्लस 1 राखेर गल्ती हुन्छ। अनि Q3 राख्यो भने 3n by 4 हुन्छ, यहाँ प्लस 1 हुँदैन। कन्टिन्युसमा चाहिँ प्लस 1 चाहिँ हुँदैन क्या। अब यसको फेरि कन्टिन्युसमा चाहिँ फर्मुला हुन्छ हैन, अघि जस्तै Q1 भनेको L plus अब त्यो मिडियन जस्तै n by 4 minus CF by F multiply H, अनि Q3 बराबर L plus अनि फेरि 3n by 4 minus CF by F multiply H। हाम्रो फर्मुला एक्ज्याक्टली सेम हो, खालि चेन्ज भनेको n मा मात्रै हुन्छ। हाम्रो मिडियनमा पनि त्यही हुन्छ नि त, L plus n by 2 minus CF by F multiply H हुन्थ्यो। अब मिडियनमा चाहिँ n by 2 हुन्थ्यो, यहाँ Q1 हुनाले n by 4, अरू सेम हुन्छ। Q3 भयो भने 3n by 4, अरू सबै सेम हुन्छ क्या, यो चाहिँ सबै सेम भयो। अब हामीले पर्सेन्टाइल छ है। अब यसले चाहिँ के भने पर्सेन्टाइलमा पर्सेन्टेज 100, यसले चाहिँ डाटालाई 100 भागमा बाँड्छ बराबर हुने गरिकन, जस्तो 1 2 3 4 हुँदै हुँदै यस्तै अब बाँड्दै जान्छ है। जस्तो यसलाई P1 P2 P3 होइन, यस्तै P20 होइन, यस्तै होला होइन, जस्तो अन्तिममा P99 होइन। जस्तो यो P भनेको पर्सेन्टाइल, 1 भनेको first percentile, second percentile, third 20 हुँदै हुँदै P99 हुन्छ, जम्मा 99 भागमा बाँड्छ नि त यसले। अनि यो P भनेको चाहिँ पर्सेन्टाइल, यसले जम्मा 100 भागमा बाँड्ने हुनाले पर्सेन्टाइल। अब यो चाहिँ हाम्रो कस्तो भने जस्तो P20 को मान निकाल्नु पर्यो भने n by 100 लेख्नु पर्यो, किनभने n लाई 100 भागमा बाँड्छ अनि 20 को अर्थ कति हो, 100 भागको 20 भाग, यसरी निकाल्छ क्या यो। यो चाहिँ यसरी। जस्तो P50 गर्नु पर्यो भने n by 100, L 100 भागमा बाँड्ने, त्यसको कति हो 50 भाग, त्यसको 50 भाग। अनि अहिले जस्तै फर्मुला फेरि P20 भनेको L plus अब यहाँ माथि चेन्ज n by 100 अगाडि 20 minus CF by F multiply H, अनि P50 L plus अनि यहाँ n by 100 फेरि अगाडि 50 यहाँ CF F multiply H। Formula same हुन्छ हाम्रो, यो मिडियन जस्तै हुन्छ क्या। यो यहाँ पनि हाम्रो यी यस्तै हुन्छ। P20 निकाल्नु पर्यो नि, अब अहिले चाहिँ किन n by 4, क्वार्टरले चाहिँ 4 भागमा बाँड्छ, बाई 4, मिडियनले 2 भागमा बाँड्छ, अनि त्यस कारणले यसले अब यसलाई चाहिँ 100 भागमा बाँड्छ, n by 100 गर्नु पर्यो, अनि अहिले 20 P50 गर्नु पर्यो भने n by 100 50, अनि फर्मुला P20 भनेको L plus अनि n by 120 minus CF by F multiply H, P50 L plus फेरि n by 150 minus CF by F multiply H, same formula लाग्छ क्या यो। अब आयो हाम्रो मोड। मोड भनेको मोडल भेल्यु है, मोडल भेल्यु हो। यो चाहिँ म्याक्सिमम रिपिटेसन भेल्यु है। मोड भनेको चाहिँ म्याक्सिमम रिपिटेटेड भेल्यु, सबभन्दा धेरै रिपिट भएको भेल्यु क्या। अब जस्तो सिम्पल इक्जाम्पल, जस्तो यहाँ ए ए छ, बी बी छ, सी सी छ, डी छ, ई छ है। जस्तो यो मैले सिम्पल इक्जाम्पल लिएँ, ए दुईटा छ, बी तिनटा छ, सी दुईटा छ, डी एउटा, ई एउटा भने सबभन्दा धेरै रिपिट भएको चाहिँ बी हुनाले नि यसको मोड इक्वल टु बी हुन्छ। त्यसरी हो सबभन्दा धेरै रिपिट। अब यहाँनिर यहाँ बी तिनटा हुनाले मैले बी राखेँ। अब ए अथवा सी पनि तिनटा भएको थियो भने त्यसलाई बाई मोडल भनिन्छ। यो चाहिँ युनिमोडल भयो होइन, एउटै मात्रै मान, यो चाहिँ यसलाई चाहिँ यस्तोलाई चाहिँ युनिमोडल भन्छ। अनि दुईटा रिपिट भयो भने चाहिँ बाई मोडल भन्छ, त्यसलाई चाहिँ बाई मोडल भन्छ क्या होइन। जस्तो यो मिडियन के अरे मोड निकाल्दाखेरि अर्को पनि यहाँ सी पनि अर्को एउटा थियो भने त तिन तिनवटा हुन्थ्यो। अब कुन चाहिँ मोड हो त भन्ने कुरामा चाहिँ त्यसलाई बाई मोडल भनिन्थ्यो। अनि त्यसको लागि एनालाइसिस टेबल भन्ने हुन्छ, त्यो टेक्निक चाहिँ हुन्छ तर त्यो जाँचमा आएको चाहिँ छैन। अब यो चाहिँ हाम्रो खालि कन्टिन्युसमा मात्रै हुन्छ है, यो कन्टिन्युस सिरिजमा लाग्छ है। अब यो चाहिँ हाम्रो कस्तो हुन्छ भने नि formula mode equal to L plus F1 minus F0 2 F1 F0 minus F2 multiply H। अब हामीले F1 भने यो यहाँ बुझ्छौँ, तर यो चाहिँ अलिकति तल हुनाले अब यसलाई सब भन्नु पर्थ्यो, F sub 1 minus F sub 0, किनभने सब भनेको सब स्क्रिप्ट लाइनभन्दा अलिक तल गर्ने सब स्क्रिप्ट, लाइनभन्दा माथि गर्ने सुपर स्क्रिप्ट कम्प्युटर ल्याङ्ग्वेजमा। अनि त्यस कारण यसलाई सब स्क्रिप्ट होइन, सब स्क्रिप्ट भन्नु पर्थ्यो, तर पनि हामी सबै भाषा बुझ्ने अनि त्यति हुनाले म त्यही बोलेँ। 2 F1 2 F sub 1 minus F sub 0 minus F sub 2। Sub भनेको सब स्क्रिप्ट, यो मुख्य लाइनबाट तल झर भने सब स्क्रिप्ट, माथि गर्ने सुपर स्क्रिप्ट यस्तो होइन। त्यस हुनाले यो चाहिँ त्यसरी सब भन्न पढ्नुपर्ने हुन्छ है। अब यो कसरी निकालिने भन्ने कुरा म फेरि एउटा इक्जाम्पल देखाउँछु। जस्तै अब यो मोड कसरी निकाल्ने होइन, जस्तो मैले एक्स एफ अब ठिकै छ, 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 र मैले 40 देखि 50 राखेँ होइन। अब यहाँ 7 8 12 9 मैले 4 राखेँ होइन। मैले यो अब आफै मिलाएर राखेँ मैले, किनभने सबभन्दा हाइएस्ट मैले यसलाई पारेँ होइन। 7 8 12 9 4 छ। यसको मतलब के भयो भने यो 7 पटक दोहोरिएको छ, यो 8 पटक, यो जस्तो 0 7 कमा 0 7 कमा 0 7 यो 7 पटक छ। 10 देखि 20 कमा 10 देखि 20 यो 8वटा छ, अनि यो 20 देखि 30 12वटा छ, 30 देखि 40 9वटा छ, 40 देखि 50 हामीसँग 4वटा छ है। अब हेरौँ है त यहाँ, अब हाम्रो मोड चाहिँ कहाँ पर्छ भने नि 20 देखि 30 यहाँनिर हाम्रो मोड चाहिँ यहाँ पर्छ, किनभने म्याक्सिमम नै हाम्रो 12 छ नि त। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो फर्मुला चाहिँ के हो भन्दाखेरि mode equal to L plus होइन F1 minus F0 2 F1 minus F0 minus F2 multiply S। यो चाहिँ हाम्रो मोडको फर्मुला हो। मोडको लागि छुट्टै के बनाउनु पर्दैन, सबैभन्दा धेरै म्याक्सिमम भनेको यसको फ्रिक्वेन्सी 12 छ नि, यो चाहिँ F1 हो, यो चाहिँ F1 हो, योभन्दा अगाडिको चाहिँ F0 अनि यसपछि चाहिँ F2। यो सबैभन्दा धेरै फ्रिक्वेन्सी भएको चाहिँ F1 हुन्छ, अनि योभन्दा ठिक अगाडिको यताको अगाडिको पहिलाको यो अनुसार पहिलाको होइन, पहिलाको चाहिँ F0 अनि त्यसपछि आउने चाहिँ F2, किनभने यो त 20 देखि 30 छ नि त, अनि यो त 10 देखि 20 छ नि त, सानो 20 देखि 30 चाहिँ सबभन्दा ठुलो भयो F1, 10 देखि 20 यो मानभन्दा यो मान सानो छ त्यो F0 भयो, अनि 20 देखि 30 भन्दा ठुलो 30 देखि 40 छ, यो मान ठुलो छ त्यो चाहिँ F2 भयो है। अब यो अनुसारमा मान राखौँ, L भनेको 20, F1 भनेको 12, F0 भनेको 8, 2 F1 भनेको 12, F0 भनेको 8, F2 भनेको 9, अनि यसको फरक चाहिँ 10 को फरकमा छ हैन, 10 को फरकमा छ। अनि यस पछाडि यसलाई हामीले अब घटाउने हैन, अब कति जस्तै 12मा 8 गर्दाखेरि त 4 हैन, तर अब कन्फिडेन्स हुँदैन चाहिँ क्यालकुलेटर युज गर्नुपर्छ है। अब यो 12 दुना 24 माइनस 8 माइनस 9 भनेपछि यो आयो 7 गुणा 10 भनेपछि अब पहिला माथिलाई त्यहाँ गुणाउनु 10 चौको 40 भागा 7 अनि जति आउँछ प्लस 20 गरेपछि यो 25.71, 25.71 चाहिँ यसको एन्सर भयो।